बुद्धिमान व्यक्तिहरूले यही प्रश्न खोजिरहेका छन्। आजका दार्शनिक दर्शनशास्त्रीहरूले यही प्रश्न खोजिरहेका छन्। अनि यहाँ एउटा प्रश्न छ, एउटा मानिस मर्छ भने के फेरि जीवित हुन सक्छ र? जीवनको सबैभन्दा ठुलो समस्या भनेको मृत्यु हो। के तपाईँले कहिले सोच्नु भएको छ यो विषयमा? केही समयको लागि तपाईँ कहिले मरेको मानिस फाल्ने चिहानमा अन्त्येष्टिमा जानुभएको छ? अन्त्येष्टि समारोहमा कहिले? यो विषयमा सोच्नुहोस्। यदि तपाईँ जानुभएको छ भने तपाईँ जीवन सम्बन्धी अत्यन्तै गम्भीर हुनुहुन्छ। तपाईँ त्यो रात जब त्यहाँबाट फर्केर आउनुहुन्छ अनि आफ्नो घरमा बेडमा खाटमा जानुहुन्छ, सुत्न जानुहुन्छ, त्यसपछि तपाईँ सोचिरहनुहुन्छ एक दिन मेरो पनि त्यही अवस्था हुनेछ, त्यसरी नै मेरो पनि एक दिन अन्त्य हुनेछ, त्यसरी नै मेरो पनि अन्त्येष्टि हुनेछ। तर के तपाईँलाई थाहा छ, बाइबलले भन्दछ कि हरेक कुराको सुरुवात छ। जन्मने समय छ भने मर्ने पनि समय छ। अनि जन्मनु एउटा खुसी र आनन्दको घटना हो भने मृत्यु चाहिँ सबैभन्दा दुःखद घटना हो। अनि हाम्रो आँखामा आँसु छ, मनमा पीडा छ, अनि जीवन अन्यलमा छ, अनि उद्देश्यविहीन छ, अनि समस्याले भरिएको छ जीवन चाहिँ। जब तपाईँले उत्पत्ति 5 अध्याय गएर पढ्नुहुन्छ भने त्यहाँ अत्यन्तै वृद्ध मानिसहरूको लिस्टलाई, तालिकालाई पाउनुहुन्छ, सूची दिएको छ। आदम 930 वर्ष बाँचे तर उनी मरे। मतुसेल 969 वर्ष बाँचे तर उनी मरे। आजका धेरै मानिसहरूले यो पनि दाबी गर्छन् कि म त 150 वर्षसम्म बाँचेको छु। याद गर्नुहोस्, तर ऊ पनि मरेको हामी पाउन सक्छौँ। मर्छ मानिस। अनि हरेक जीवनको अन्त्य चाहिँ मृत्युमा गएर हुन्छ। अनि बाइबलले बताउँदछ हाम्रो जीवन घाँस जस्तै छ, हाम्रो जीवन लेख्ने कलम जस्तै छ, अनि हाम्रो जीवन फुल जस्तै छ। अनि बाइबलले यति पनि बताउँदछ कि हाम्रो जीवन तुवालो जस्तै छ, बाफ जस्तै छ। तपाईँले कितलीमा पानी तताउनु भएको छ, बाफ कस्तो हुन्छ तपाईँहरूलाई थाहा होला। अनि बर्खामा कुनै समयमा कुहिरो आउँछ यहाँ छिनेर, कुहिरो आयो भने एकैचोटि यो वारिपारि गाउँ पनि देखिँदैन पारीको, अनि एकैचोटि हावा लाग्यो भने हराएर जान्छ। हाम्रो जीवन त्यस्तै छ प्रियहरू। अनि हामी सबैजना एक दिन मर्नै पर्छ। आफ्नो छिमेकीलाई भन्नुहोस्, तपाईँहरू मर्नुहुनेछ एक दिन। भन्नुहोस्, तपाईँ मर्नुहुनेछ एक दिन। के तयार हुनुहुन्छ तपाईँ? याद गर्नुहोस् त। अनि मर्नुहुनेछ, तर प्रश्न यो हो कि के तपाईँ परमेश्वरलाई भेट्न तयार हुनुहुन्छ? मृत्यु नै अन्त्य होइन। याद गर्नुहोस् त, हामी विश्वासीहरूले मृत्युदेखि डराउन आवश्यक छैन, किनकि हाम्रो जीवनको उत्तर चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। यदि तपाईँसँग येशू ख्रीष्ट हुनुहुन्छ भने तपाईँसँग संसारमा अरू केही पनि छैन, तर येशू ख्रीष्ट पाउनु भएको छ भने त्योभन्दा ठुलो कुरो तपाईँको निम्ति केही पनि छैन प्रियहरू। यो मृत्युदेखि तपाईँले डराउन आवश्यक छैन, किनकि येशू ख्रीष्ट जीवनको उत्तर हुनुहुन्छ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा। अनि बाइबलले बताउँदछ कि मानिस एकपटक जन्मनुपर्छ अनि एकपटक मर्नुपर्छ र मृत्युपछि त्यो मानिसको न्याय गरिनेछ भनेर बाइबलले बताउँदछ। अनि यो पुस्तक बाइबलले भन्दछ कि त्यहाँ मृत्युपछि केही छ। अनि म तपाईँलाई कुनै वैज्ञानिक तथ्य लिएर प्रमाणित गर्न सक्दिनँ, म तपाईँलाई परमेश्वर हुनुहुन्छ भनेर पनि प्रमाणित गर्न सक्दिनँ। तपाईँले एकअर्कालाई हेर्न सक्नुहुन्छ, यो संसारलाई हेर्नुहुन्छ र तपाईँको हरेक मानिसको हृदयले भन्छ कि परमेश्वर हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ भनेर हरेक मानिसको हृदयले गवाही दिइरहेको छ। हामीले परमेश्वर हुनुहुन्छ भनिराख्न आवश्यक छैन प्रियहरू। अनि आदिमा परमेश्वरले आकाश र पृथ्वीलाई सृष्टि गर्नुभयो। कहाँबाट आउनुभयो परमेश्वर? मलाई थाहा छैन, तर हामी विश्वासद्वारा उहाँलाई चिन्छौँ, हृदयको आँखाले उहाँलाई चिन्छौँ, उहाँमाथि विश्वासद्वारा उहाँलाई पछ्याउँछौँ। त्यसकारण हामी रूप देखेर होइन, तर विश्वासद्वारा हिँड्छौँ। यही नै हो विश्वासी जीवन भनेको। अनि त्यसकारण यो चाहिँ अत्यन्तै सुन्दर कुरा। अनि बाइबलले उत्पत्तिदेखि प्रकाशको पुस्तकले यही कुरा सिकाउँदछ कि हामी चाहिँ अनन्तको निम्ति बनिएका हौँ, हामी चाहिँ मर्नको निम्ति बनाएका होइनौँ। त्यहाँ अर्को जीवन छ, मृत्यु नै अन्त्य होइन, मृत्युपछि पनि अनन्त जीवन छ। अनि पुरानो करारले यही सिकाउँदछ, हामीले अयुब 14:14 पदमा पढ्यौँ। अनि नयाँ करारले यही सिकाउँदछ, येशू ख्रीष्टले यही सिकाउनु भयो कि मृत्युपछि पनि अनन्त जीवन छ। प्रेरितहरूले यही सिकाए, अनि आज बाइबलले यही सिकाउँदछ। अनि यहाँनिर प्रश्न छ कि अयुबले भन्दैछन् के मानिस मर्यो भने फेरि जीवित हुन सक्छ र? यही प्रश्न आजका लाखौँ करोडौँ मानिसहरूले सोधिरहेका छन् प्रियहरू हो। अनि मानिसहरू जीवनको उद्देश्य बुझिरहेका छैनन्। अनि हामी यस संसारमा किन बाँचिरहेका छौँ? मानिसहरू दोधारमा छन्, चिन्तामा छन्, निराशामा छन्, दुःख पीडामा छन्। मानिसलाई कसैले पनि बुझ्दैन। अनि मेरो जीवन किन सोचे जस्तो भइरहेको छैन, किन मेरो जीवनमा समस्या दुःख कष्ट मात्र छ, किन मेरो जीवन भने जस्तो भइरहेको छैन? मानिसहरूलाई कसैले पनि बुझिदिँदैन प्रियहरू हो। अनि मानिसहरू आज जीवनको उद्देश्य नबुझेको कारणले गर्दाखेरि अनि यही कुरामा खोजिरहेका छन्। यो कुरा साइन्सले खोजिरहेको छ, वैज्ञानिकले खोजिरहेका छन्, अहिलेका ठुला विद्वान व्यक्तिहरूले खोजिरहेका छन्। तर यो यो चाहिँ उनीहरूले यसको जवाब दिन सक्दैनन्, यो कुनै संसारमा पाउन सक्दैनौँ। तर बाइबलले गजबको उत्तर दिन्छ प्रियहरू। याद गर्नुहोस् त, बाइबलले भन्छ कि हो, त्यहाँ मृत्युपछि पनि जीवन छ, अनन्त जीवन छ। बाइबलले बताउँदछ। संसारको कुनै संस्कृतिले सिकाउँदैन त्यहाँ मृत्युपछि जीवन छ भनेर, संसारको कुनै शिक्षाले सिकाउँदैन त्यहाँ मृत्युपछि जीवन छ भनेर, संसारको कुनै धर्म प्राणीले सिकाउँदैन प्रियहरू त्यहाँ मृत्युपछि अनन्त जीवन छ भनेर। तर एउटै पुस्तक बाइबलले सिकाउँदछ कि त्यहाँ मृत्युपछि जीवन छ भनेर। कारण बाइबल चाहिँ परमेश्वरको प्रेरणाद्वारा दिएको, बाइबल चाहिँ परमेश्वरको वचन हो। यो कुनै दार्शनिक कुनै एउटा सिद्धान्त होइन प्रियहरू हो। त्यसकारण हरेक मानिसको भित्र हृदयले बताउँदछ कि त्यहाँ छेउनिर परमेश्वर हुनुहुन्छ भनेर। तर वास्तवमा त्यहाँ एकमात्र अधिकार प्राप्त व्यक्ति हुनुहुन्छ जसले यो विषयमा बोल्न र भन्न सक्नुहुन्छ। अनि किनभने उहाँले चिहानबाट फेरि बौरेर जीवित भएर उठ्नु भएको थियो अनि उहाँको नाम हो येशू ख्रीष्ट। याद गर्नुहोस् त, हो येशू ख्रीष्ट वास्तविक उहाँ जीवित हुनुहुन्छ। परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र समानतामा बनाउनु भयो। सुरुको मानिस आदम र हव्वालाई बनाउनु भयो। अनि आज हामी त्यही आदम र हव्वाका सन्तानहरू हौँ। याद गर्नुहोस् त, त्यही डिएनए हामीमा पनि छ। अनि त्यस कारणले गर्दाखेरि अनि त्यही उहाँ पापी पाप गरेको कारणले, आदमको पाप गलत छनौटको कारणले गर्दाखेरि आज हामीभित्र खराब स्वभाव छ, हामी पापी छौँ, हामीभित्र पापी स्वभाव छ। यसलाई हामी इन्कार गर्न सक्दैनौँ, यसलाई हामी लुकाउन सक्दैनौँ। जति लुकाए पनि यो आफै देखिहाल्छ हाम्रो जीवनशैलीद्वारा। याद गर्नुहोस् त, हामी रिसाउँछौँ, हामी नचाहँदा नचाहँदै रिसाउँछौँ, हामी डाहा गर्छौँ, हामी रिस गर्छौँ, हामी गर्छौँ यो कुराहरू, हामी झुट बोल्छौँ। याद गर्नुहोस् त, हामी सजिलै पापी भएको कुराहरू थाहा पाउँदछौँ। र यो पापको कारणले हामीलाई परमेश्वरदेखि हामी अलग भएका छौँ, परमेश्वरदेखि हाम्रो सम्बन्ध टुटेको छ। कारण परमेश्वर पवित्र हुनुहुन्छ, परमेश्वर धर्मी हुनुहुन्छ, परमेश्वर न्यायी हुनुहुन्छ, हामी चाहिँ पापी छौँ। त्यसकारण हामी परमेश्वरलाई देख्न सक्दैनौँ र परमेश्वरदेखि हाम्रो सम्बन्ध र सङ्गति टुटेको छ। अनि त्यही पापबाट बचाउनको निम्ति तर परमेश्वर प्रेमिलो हुनुहुन्छ, परमेश्वर अनुग्रहकारी हुनुहुन्छ। अनि हामी त्यो पापमा मरेको चाहनु भएन। पापको ज्याला मृत्यु हो, नरक हो, अनि हामी मरेको चाहनु भएन। उहाँले त्यो मृत्युबाट बचाउनको निम्ति उहाँ चाहिँ येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि परमेश्वर स्वयं मानिस भएर यस संसारमा आउनुभयो। उहाँ चाहिँ कन्या मरियमको कोखमा जन्मिनुभयो। उहाँले कहिले पाप गर्नु भएन। उहाँले साधारण यसै पृथ्वीमा जीवन जिउनुभयो। तपाईँ र हामी जस्तै उहाँले दुःख कष्ट भोग्नुभयो, सहनुभयो, तर उहाँले कहिले पनि पाप गर्नु भएन। सोच्नुहोस् त, उहाँले यस्तो चिन्ह चमत्कार गर्नुभयो जुन यो संसारको इतिहासमा अहिलेसम्म कसैले पनि गर्न सकेको छैन र गर्न पनि सक्दैन। सोच्नुहोस् त, उहाँ पानीमाथि हिँड्नुभयो, उहाँले 5000 भन्दा धेरैले खुवाउनुभयो, उहाँले कैयौँ रोगी बिरामीहरूलाई निको पार्नुभयो, कैयौँ वर्षदेखि शैतानको बन्धनमा भएका मानिसहरूलाई छुटकारा दिनुभयो। मरेको 4 दिन भएको लासलाई उहाँले एक शब्द बोलेर जीवित पार्नुभयो। अनि येशूले भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। यदि कसैले म माथि विश्वास गर्छ भने त्यसले अनन्त जीवन पाउनेछ, उसले मृत्यु देख्नु पर्दैन। याद गर्नुहोस् त, बाइबलले चाहिँ यो कुराहरू सिकाउँदछ। उहाँ चाहिँ मृत्युबाट जीवित हुनुभयो तेस्रो दिनमा। उहाँ चाहिँ हाम्रा सबै पाप, हामी मानिसहरूको पापलाई लिएर उहाँ क्रुसमा टाँगिनुभयो, चिहानमा गाडिनुभयो र तेस्रो दिनमा उहाँ चाहिँ जीवित हुनुभयो। उहाँ चाहिँ पिताको दाहिने हातमा हुनुहुन्छ। यदि कसैले येशू ख्रीष्टमाथि अब विश्वास गर्छ भने, साधारण रूपमा विश्वास गर्छ भने पापको क्षमा पाउँछ अनि उसले मुक्ति पाउँछ र अनन्त जीवन पाउँछ। यो चाहिँ खुसीको कुरा हो र हामीले पाएका छौँ, त्यसकारण हामी यो ठाउँमा छौँ। हो, येशू ख्रीष्ट जीवित हुनुहुन्छ। यदि येशू ख्रीष्ट जीवित हुनुहुन्न भने यो संसारमा कुनै पनि आशा छैन प्रियहरू। यो संसारमा आशा छैन, तर हामीसँग चाहिँ जीवित आशा छ। यो संसारमा अझै पनि आशा छ, कारण येशू ख्रीष्ट चाहिँ जीवित हुनुहुन्छ। अनि यो संसारको इतिहासमा चाहिँ येशू ख्रीष्टले मात्र मृत्युलाई जित्नुभयो। हो, येशू ख्रीष्ट जीवित हुनुहुन्छ, मृत्युबाट जीवित हुनुभयो उहाँ चाहिँ। अनि आइतबारको बिहानै मरियम मग्दलिनी त्यो चिहानमा जान्छन् अनि त्यहाँ छेउनिर स्वर्गदूतहरू बसिरहेका उनले देख्छन्। अनि उनीहरूले सोध्छन्, येशू ख्रीष्ट कहाँ हुनुहुन्छ? अनि त्यो स्वर्गदूतले जवाब दिएर भन्छन्, उहाँ त यहाँ हुनुहुन्न, उहाँ त जीवित भएर उठ्नु भएको छ। याद गर्नुहोस् त, उहाँ त जीवित भएर उठ्नु भएको छ। अनि उनीहरूले भन्छन्, अब आज तपाईँले यो कुरा बुझेको म चाहन्छु कि यो संसारले अहिलेसम्म सुनेको सबैभन्दा ठुलो खबर हो कि येशू ख्रीष्ट चाहिँ जीवित हुनुहुन्छ। उहाँले चिहानलाई जित्नु भएको छ, उहाँले मृत्युलाई जित्नु भएको छ, उहाँले अन्धकारको राज्यमाथि विजय प्राप्त गर्नुभएको छ, कारण उहाँ चाहिँ जीवित हुनुहुन्छ। अनि येशू ख्रीष्ट जीवित हुनुभएको कुरा चाहिँ यो चाहिँ वास्तविकता, यो संसारको कुनै कुराले नबताए पनि म विश्वास गर्दछु, हामी विश्वास गर्दछौँ, कारण बाइबलले यो कुराहरू बताउँदछ। अनि बाइबल चाहिँ परमेश्वरको वचन हो। अनि सुरुवाती विश्वासीहरूले यो कुराहरू सिकाए, सुरुवाती मण्डलीले यो कुराहरू समाए। अनि त्यो समयका विश्वासीहरूले, प्रचारकहरूले, प्रेरितहरूले यो येशू ख्रीष्ट मृत्युबाट जीवित हुनुभएको कुराहरू रोमी साम्राज्यलाई सुनाए। रोमी साम्राज्य भनेको त्यो समयको सबैभन्दा विश्वलाई कब्जा गर्ने शासन हो, विश्वलाई चलाउने सरकार हो त्यो समयको। अनि त्यो शासन हल्लिएको थियो त्यो समयमा। अनि उनीहरूले थाहा पाए कि येशू ख्रीष्ट वास्तविक जीवित हुनुभएको छ। अनि येशू ख्रीष्ट मृत्युबाट जीवित हुनुभएको कुरालाई कसैले पनि रोक्न सकेन, कसैले पनि इन्कार गर्न सकेन, कारण उहाँ जीवित हुनुहुन्छ, उहाँ जीवित मुक्तिदाता हुनुहुन्छ।
त्यसकारण विश्वासीहरू, क्रिस्चियनहरू उहाँलाई पछ्याइरहेका छन्। अनि विश्वासीहरू मृत्युदेखि डराउँदैनन् प्रियहरू, कारण येशू ख्रीष्ट मर्नुभएको छैन, उहाँ चाहिँ जीवित हुनुहुन्छ। अनि बाइबलले भन्दछ कि येशू ख्रीष्ट कुनै निश्चित समयमा उहाँ फेरि यस संसारमा आफ्नो राज्य स्थापित गर्न यस पृथ्वीमा आउँदै हुनुहुन्छ। अनि उहाँको राज्य कस्तो हुनेछ? अनि यो एउटा यस्तो संसार हुनेछ, यो एउटा यस्तो राज्य हुनेछ कि जब उहाँ आफ्नो राज्य स्थापित गर्न यस संसारमा आउनुहुनेछ, उहाँको राज्यमा मृत्यु हुने छैन, उहाँको राज्यमा दुःख पीडा हुने छैन, उहाँको राज्यमा आँसु हुने छैन, उहाँको राज्यमा शोक र पीडा हुने छैन, त्यहाँ कुनै आर्मीहरू हुने छैन, पुलिसहरू हुने छैन, कोरोना भाइरस पनि हुने छैन, भूकम्प पनि हुने छैन, क्यान्सर पनि हुने छैन, त्यहाँ हस्पिटलहरू अस्पतालहरू पनि हुने छैन त्यहाँ, अनि मृत्यु र पाप र मृत्यु पनि हुने छैन प्रियहरू। त्यो चाहिँ एउटा यस्तो पवित्रताको राज्य स्थापित गर्नुहुनेछ। एउटा व्यक्तिद्वारा पुरै संसारमाथि उहाँले शासन गर्नुहुनेछ, राज्य गर्नुहुनेछ। उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, कारण उहाँ जीवित हुनुहुन्छ। अनि मैले मेरो जीवन मरेको येशू ख्रीष्टलाई होइन, तर जीवित येशू ख्रीष्टलाई दिएको छु। अनि म चाहिँ जीवित मुक्तिदातालाई पछ्याइरहेको छु, म चाहिँ जीवित येशू ख्रीष्टको पछि लागिरहेको छु। याद गर्नुहोस् त, म यस संसारमा किन छु, मेरो अस्तित्व के हो? अनि मलाई थाहा छ म यस संसारमा हुनुको कारण छ, म यस संसारमा कहाँबाट आएँ, म यस संसारमा किन छु, अनि मेरो उद्देश्य के हो, अनि म भोलि कहाँ जाँदैछु। के तपाईँलाई थाहा छ? अविश्वासीको निम्ति यो चुनौतीको प्रश्न हो। तपाईँले जतिजनाले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, तपाईँले एकचोटि सोच्न जरुरी छ। याद गर्नुहोस् त, अविश्वासीको निम्ति। तर हामी विश्वासीको निम्ति अत्यन्तै खुसीको कुरा हामीलाई थाहा छ, कारण बाइबलले बारम्बार यही कुरा सिकाइरहेको छ, हामीसँग बाइबल दिनुभएको छ। अनि जब हामी बाइबल पढ्छौँ भने बाइबल पढ्नुहोस्, अनि बाइबल पढ्नुभयो भने तपाईँले थाहा पाउनुहुनेछ हामी को हौँ, हामी यस संसारमा कहाँबाट आयौँ। जब तपाईँले बाइबल पढ्नुहुन्छ भने परमेश्वरले हामीलाई आफ्नै स्वरूप र समानतामा सृष्टि गर्नुभयो। आमाको गर्भमा नै उहाँले हामीलाई रच्नुभयो। अनि उत्पत्ति 1 अध्यायको 26 र 27 पद, यर्मिया 1:5 पद र भजन सङ्ग्रह 39 अध्यायले यसको जवाब दिँदछ। हामी यस संसारमा किन छौँ, हाम्रो उद्देश्य के हो? आज धेरै मानिसहरूले आफ्नो जीवनको उद्देश्य थाहा नपाएको कारणले आत्महत्या गरेर मरिरहेका छन्, निराशामा छन्, डिप्रेसनमा छन्, चिन्तामा छन्, प्रियहरू, अन्यलमा छन्, दोधारमा छन्। याद गर्नुहोस् त, अनि यो जीवनको उद्देश्य चाहिँ बाइबलले बताउँदछ। कारण हामी चाहिँ परमेश्वरको आराधना गर्नको निम्ति बनिएका हौँ, पवित्र परमेश्वरको आराधना गर्नको निम्ति बनिएका हौँ। यूहन्ना 4:24 पद, हामी चाहिँ जीवित परमेश्वरको महिमा गर्नको निम्ति बनिएका हौँ। यशायाह 43:7 पद, प्रकाश 4:11 पद, हामी चाहिँ जीवित परमेश्वरको, अनन्त परमेश्वरको सँग सङ्गति गर्नको निम्ति बनाइएका हौँ। यूहन्ना 15:5 पद, पहिलो यूहन्ना 1 अध्यायको 1 देखि 3 पद अनुसार। याद गर्नुहोस्, हाम्रो उद्देश्य त्यही नै हो। अनि हामी चाहिँ सुसमाचार प्रचार गर्नको निम्ति यस ठाउँमा छौँ, यहाँ यही कुराहरूलाई बताउँदछौँ। र हामी कहाँ जाँदैछौँ? अनि यूहन्ना 14:1 देखि 3 पद, हामी चाहिँ अनन्तताको यात्राको निम्ति जाँदैछौँ, हामी चाहिँ स्वर्गमा जाँदैछौँ। हामी बारम्बार बाइबलले बताउँदछ कि हामी यस संसारको निम्ति बनिएका होइनौँ, हामी यस संसारमा परदेशीहरू हौँ, हामी यात्रीहरू हौँ, यो संसार हाम्रो होइन, हामी हाम्रो अनन्तको गन्तव्यतिर जाँदैछौँ, हामी स्वर्गतिर जाँदैछौँ। दोस्रो कोरिन्थी 5:1 पद, हाम्रो यो पृथ्वीको घर हाम्रो ढली गए तापनि स्वर्गमा कहिले पनि नढल्ने घर परमेश्वरले राखिदिनु भएको छ। प्रकाश 21 अध्यायमा तपाईँले पढ्न पाउनुहुन्छ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा। अनि स्वर्ग वास्तविक छ, नरक वास्तविक छ। अनि नरक चाहिँ परमेश्वरले मानिसको निम्ति सृष्टि गर्नुभएको होइन, यो चाहिँ शैतानको र उसका दुष्ट आत्माको निम्ति बनाउनु भएको हो। तर मानिस पनि आफ्नो स्वतन्त्र इच्छाको कारणले आज नरकमा जाँदैछ, आफ्नै कारणले जाँदैछ। परमेश्वरले कोही पनि नरक गएको चाहनु हुँदैन। अनि हामी पनि पापको कारणले नरकमा जानुपर्ने थियो, तर येशू ख्रीष्ट हाम्रो पापको निम्ति आफ्नो पुत्र परमेश्वरले येशू ख्रीष्ट हाम्रो पापको निम्ति क्रुसमा पठाउनु भयो। उहाँ हाम्रो निम्ति बलिदान हुनुभयो, कारण उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। र अन्त्यमा याद गर्नुहोस् त, हामीले विश्वास गरेकै क्षण हामीसँग अनन्त जीवन छ। अनन्त जीवन भोलि पाउने होइन। जुन दिन हामीले विश्वास गऱ्यौँ येशू ख्रीष्टमाथि, त्यही दिन हामीसँग अनन्त जीवन छ, कारण पवित्र आत्मा हामीभित्र हुनुहुन्छ। मात्र हामीले विश्वास गऱ्यौँ भने यो अनन्त जीवन पाउन सक्छौँ। अनि विश्वास गर्न अत्यन्तै सजिलो छ। हामी सानो बच्चाले विश्वास गर्न सक्छ, साना बालबालिकाहरूले येशू ख्रीष्टमाथि विश्वास गर्न सक्छन्, वृद्ध मानिसहरूले, बुढा मानिसहरूले येशू ख्रीष्टमाथि विश्वास गर्न सक्छन्, अन्धा मानिसहरूले येशू ख्रीष्टमाथि विश्वास गर्न सक्छन्, कुनै जात धर्म विभिन्न हरेक संस्कृतिको जो कोहीले येशूमाथि विश्वास गर्न सक्छ अनि विश्वास गर्नेले अनन्त जीवन पाउनेछ। यो चाहिँ अत्यन्तै साधारण छ, केही पनि गर्नु पर्दैन, मात्र विश्वास गर्यो भने उसले अनन्त जीवन पाउनेछ। अनि आज म आजै मरे तापनि, अहिले नै यही पुलपिटमा प्रचार गर्दै गर्दाखेरि मरे तापनि म यो अधिकारसहित भन्न सक्छु कि म स्वर्गमा हुनेछु। तपाईँ भन्न सक्नुहुन्छ?
आमेन।
कारण किन? मैले असल काम गरेर हो, मैले बप्तिस्मा लिएर हो, मैले धर्मकर्म गरेर हो, मैले धेरै बाइबल प्रचार गरेर हो, मैले धेरै बाइबल पढेर हो, मैले सुसमाचार प्रचार गरेर हो? होइन, तर येशू ख्रीष्ट मेरो पापको निम्ति क्रुसमा मर्नुभएको कारणले गर्दाखेरि हो। याद गर्नुहोस्, म स्वर्गमा हुनेछु। त्यस कारणले हामीले बुझ्न जरुरी छ कि के तपाईँ निश्चित हुनुहुन्छ म स्वर्गमा हुनेछु भनेर? के तपाईँ निश्चित हुनुहुन्छ मेरो नाम जीवनको पुस्तकमा लेखिएको छ भनेर? के तपाईँ तयार हुनुहुन्छ परमेश्वरलाई भेट्नको निम्ति?
आमेन।
अनि हामीले यो कुरा कहिले पनि नबिर्सनुहोस्। याद गर्नुहोस् कि परमेश्वर अनन्त हुनुहुन्छ, अनन्त परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको छ। हामीसँग अनन्त जीवन छ अनि हामी चाहिँ मृत्युपछि पनि हाम्रो लागि अनन्त जीवन छ। हामी कहिले पनि मृत्युदेखि डराउँदैनौँ।